पनि राख्नु पाइन्न।
होइन, यहाँ बाटो छोडिदिएको थिएँ मैले, अहिले भित्र हुँदा चाहिँ कुरा
तपाईँ बाटोमा व्यापार गर्न पाइन्न।
यस्तो नगर्ने मैले।
आज मैले भनेको छु, भोलि चाहिँ तपाईँलाई
यता मोटरसाइकल आएको थियो र यता सारिदिएको थिएँ मैले, अब भित्रै हुलेको थिएँ क्या सर मैले।
यो भित्र तपाईँले बाहिर किन
कति सामान घाटा भयो दिदी तपाईँलाई? अब भयो नि, अब नानी त अब 2000तिर लिएको गोलभेडा हो, मैले 2-3 किलो पनि बेचेको छैन। अनि
यो के हो हेर त है, यो क्रेट खेर ढाल्छु। हो, लैजानु, लैजानु, तपाईँ नचलाउनु, जानु भित्र। बिरामी बाटोमा राखेर बिरामी भनेर पाएन नि त। सडकमा राख्ने। तपाईँलाई जिम्मा दिनुभएको छ भने तपाईँले राखिदिनु पर्यो।
बाइक राख्दा
यो के हो हेर त है, यो क्रेट खेर ढाल्छु। हो, लैजानु, लैजानु, तपाईँ नचलाउनु, जानु भित्र। बाटोमा किन राख्नु? यस्तो फोहोर गरेर राखे। ए सरी है, यसो फालिदियो।
होइन, यहाँ बाटो छोडिदिएको थिएँ मैले, अहिले भित्र हुँदा चाहिँ कुरा
यो बाटो हो, बाटोमा व्यापार गर्न पाइन्न।
यस्तो नगर्ने मैले।
आज मैले भनेको छु, भोलि चाहिँ तपाईँलाई
यता मोटरसाइकल आएको थियो र यता सारिदिएको थिएँ मैले, अब भित्रै हुलेको थिएँ क्या सर मैले।
यो भित्र तपाईँले बाहिर किन भित्रबाट मोटरसाइकल निस्किन लाग्यो भनेर होइन?
होइन, अघि हजुर आउँदा त थिएन नि त बाहिर।
तर कुनै पनि बेला यो सामान चाहिँ मैले हालिदिन्छु। आज चाहिँ छुट
अनि त्यसरी यो भित्रको टमाटर त हजुरले नलगाइ भएको त हुन्थ्यो नि त सर।
कहाँको त्यो बाटो होइन, यो मान्छेको बाटो होइन, यो घरको बाटो।
होइन, बाटो हो कि मैले त मोटरसाइकल आउँदाखेरि पार्किङ छ भित्र छोडिदिन्छु क्या सर, यहाँको पार्किङ हो कि
यो तपाईँ राख्नु नराख्नु कि बाहिर भित्र राख्नु, भित्र लानु?
मैले बाहिर राखेकै छैन त सर मैले।
यो के हो, बाहिर होइन यो?
होइन, अहिले मोटरसाइकल आएको थियो र मैले बाहिर हुलेको हो नि त, त्यस्तो नगर्नु नि त।
ल भित्र भित्र।
त्यो भित्रको सामान पनि बाहिर लानु बाटोमा राखेको छैन कि बहिनी, यहाँ भित्र राखेको टमाटर हो, यहाँ राखेको, यहाँभित्र मोटरसाइकल जान्छ, मैले यतापट्टि सारिदिएको थिएँ कि मैले भर्खरै। अनि त्यो मोटरसाइकल आउँदाखेरि सामान यता सारेर फेरि भित्रै हुल्ने गराएको थियो कि मैले।
भित्रको सामान लाने अधिकार त हुँदैन नि त।
कति सामान घाटा भयो दिदी तपाईँलाई? अब भयो नि, अब नानी त अब 2000तिर लिएको गोलभेडा हो, मैले 2-3 किलो पनि बेचेको छैन। अनि यो भित्रको त सामान त लान मिल्दैन नि त। मैले अब मोटरसाइकल आउँछ भित्र होइन, अनि अब यता साइडबाट फेरि अब मोटरसाइकल गएपछि भित्रै हुल्ने हो नि त मैले त। यहाँ उहाँहरूले अघि आउँदा पनि नराख्नु भनेर मैले राखेकै थिएन। अनि त्यसरी सामानहरू यसरी नसिँदा त यहाँ यसरी घाटा हुँदैछ हामीलाई, हामीले चाहिँ कहाँबाट दिने हो र? यो भित्र हो नि त, यो त घरभित्रको सामान त लानु मिल्दैन नि, यसरी रोडमा त राखेको होइन नि त मैले। होइन, मोटरसाइकल आएर यो मोटरसाइकल भित्र जानु तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, यो घरको मोटरसाइकल भित्र जान्छ नि त, अनि अफिसको पनि यता बस्ने हो नि त। त्यही भएर मैले अनि यता सारेको हो मैले।
अघि आउँदा पनि थिएन यहाँ बाइक।
अनि अब गएपछि मैले भित्रै हुल्ने हो, यहाँ त यहाँसम्म राखेको छु नि त मैले त सामान बहिनी, यो उँधो त सारिदिनु पऱ्यो नि त मैले त। त्यस्तो भित्रको त लानु मिल्दैन, यस्तो खोसी खोसी लानु मिल्दैन कि उहाँहरूले यसरी।
भिडियो मात्रै बनाएर नि के गर्नु?
गाडीमा
यो हटाइदिने।
यस्तो राम्रो ठाउँमा त्यसरी गमला राख्ने जस्तो कस्तो त्यो
होइन, यहाँ
नराखिदिनुहोस्, त्यस्ता एक दुईवटा गमला राखिदिनु छुट्टै कुरा हो। व्यापारिक दृष्टिकोणले नराख्नु।
सबै यहाँ मात्र नभएर सबै महानगरलाई वडा बनाउने काम महानगरले यति बेला गरेको छ। यति बेला सब सेयर गरिदिनु होला ताकि महानगरको नेतृत्वकर्ता र एसपी साहब लगायत चाहिँ बालेन शाह र सबैलाई हामीले चाहिँ यति बेला सम्मान गर्नै पर्ने दृश्य हामीले मान।
पार्किङमा राखेर भर्खर लिएर आयो। अहिले भर्खर पार्किङ बन्द भएर त्यो लिएर आयो नि गाडीहरू।
एकतिरबाट उ गरेर अर्कोतिरबाट हालिदिन्छ नि, खराब छ।
यो त कहिले खुलेको कपडा तान्ने कि कपडा तान्ने त?
यो किन खोले?
बन्द गरिदिनु। भोलि यो भित्रबाट तानेर
ल है, सहयोग गरिदिनु पऱ्यो है दिदी सबै कुरा। ल।
कहिलेसम्म गरिदिनु सहयोग?
ल है, ल है।
यो सफा गर्नु पऱ्यो नि त दिदी, कहाँबाट आयो यो सबै? यो फोहोर हेर्नु त अगाडि
ए फोहोर सफा गर्नु पऱ्यो रे।
सबै
फोहोर सफा गर्नु
पसल अगाडि फोहोर हुनु भएन।